आफ्नो क्रिज लाइन कुन हो यसरी हेर्दाखेरि जुन यो भित्र पस्ने भाग हुन्छ त्यो लाइन चाहिँ क्रिज लाइन हो। यहाँनिर यो लाइनलाई चाहिँ के गर्नु पर्यो, अब गाढा गराउनु पर्यो है। यसरी सानो ब्रसमा लिने, यसरी यो लाइनलाई चाहिँ गाढा गराउने। यो लाइनलाई है।
अहिले नै अहिले पछि एकछिन पछि
यो माथिको लाइन चाहिँ, यो लाइन चाहिँ यो देखिन पर्यो, यसको यो लाइन चाहिँ गाढा देखिनु पर्यो। कट क्रिज अहिले कहाँनिर बन्छ, यहीँनिर यो जुन गाढा कलर छ यहीमा बन्छ है।
नै त्यही त गरे बुझेँ। नै गर्नु नि अहिले आज नगर्ने।
कन्सिलर माथि हेर्नु, कहाँनिर छाप्यो, अब त्यहीँनिरबाट क्रिज लाइन गराउने है। यहीँनिरबाट यहाँको यहाँनिर छाप्यो, यदि नछापिने आँखा छ भने चाहिँ आफै गाइडलाइन गराउने है, अगाडिबाट गाइडलाइन गराउँदै जाने हो। यहाँको चाहिँ यहाँनिर छाप्यो, अब यहीँबाट यसलाई क्लियर गर्दै अगाडितिर जाने।
तपाईँले आज मेरो सेल्फको आज छरिङ भयो। बाई बाई भोलि
भोलिबाट सकिन्छ?
नै हजुर, मेरो मात्र।
तपाईँको भोलिबाट सकिन्छ?
मेन एमा हेर्ने भनेको कट क्रिजमा चाहिँ यो लाइन हो है, यो माथिको क्रिज लाइन चाहिँ एकदम क्लियर आउनुपर्छ है।
भइहाल्छ नि यो।
लाइन क्लियर भएन भने राम्रो देखिन्न।
धेरै पछाडि यता धेरै तल्लो यता पनि नल्याउनु है।
अब यसलाई क्लियर गर्दै जाने। सँग सटेको लाइन हुन्छ, त्यो लाइन चाहिँ के देखिन्छ, अलिकति गाढा देखिएको छ कि नै ब्लू उसमा हरियोमा, यो चाहिँ अलिकति गाढा देखिन पर्यो।
आइस्याडो
यदि कलर कम छ भने पछि फेरि थप्दा हुन्छ है।
ब्ल्याक टिकुली छ क्या यहाँ?
यसरी जानु पर्यो है।
झन् त त्यसलाई नगर्ने हो अब।
हातले यसरी पाउडरले ड्याब गर्ने, ब्लेन्ड गर्ने बेला चाहिँ ब्लेन्डरले एकदमै धेरै ध्यान दिनुपर्छ। ब्लेन्ड गरेर जता मनलाई ब्लेन्ड गऱ्यो भने माथिको लाइनमा जान्छ अनि माथिको लाइन क्लियर देखिन्न है। एकदम हल्का हातले
हाफ
लगाउने।
सेप पाइँदैन सेप बनाउनु।
गोल्डनमा त्यो सिमरको प्यालेट ल्याउ त, त्यही लिएर राख्यो। यो जुन यो डाम देखिरहेछ नि, यसलाई यो डामलाई मेटाउने हो। यहाँनिर ब्लेन्ड गर्दै गर्दै अगाडिसम्म जाने कि यो डामलाई मात्रै मेटाउनु पर्यो। अब यो डामलाई मेटाउँदाखेरि आइस्याडो ब्लेन्ड गर्दाखेरि के हुन्छ, यहाँभन्दा पनि यहाँनिर के देखिन्छ, अझ गाढा भएर आउँछ है आइस्याडोको कलर। यहीँनिर चलाइदिने यसरी, जता मनलाई उता चलाउने। अहिले के भयो, अहिले अलिकति डाम मेटिएछ कि नै? सिधा हेर्नु, आँखा छोडिदिनु त। यहाँको आँखाको साइज हेरेर अझै पनि सानो लागिरहेको छ मलाई, लाइन त कट माथि हेर्नु सिधा
तल फन्दिनु त।
हुन्छ।
यता हेर्नु, यता हेर्नु। यस्तै आँखा त बनाउने हो।
यो बिचको भागमा लाउने यसरी
मस्कारा सुकाएको थियो। मन्जु दिदी,
ल्याउ ल्याउ गरेँ है मैले।
मन्जु दिदी,
अब यहाँको क्रिज लाइन कुन हो त्यो लाइनलाई याद गरेर यसरी डार्क गर्ने, यसरी हाफ कटको सेपमा है। जस्तो हामीले कन्सिलरले अहिले कट गर्ने हो नि त, त्यो लाइन जस्तो गराएर सेप गर्ने। दुई तरिकाले दुई तरिकाको सिकाइदिएको छु, त्यही अनुसार गर्ने है।
यो अझ ब्लेन्ड गर्नु है भएको छैन, राम्रो पुरा राम्रो देखिएको छ। यो मजाले ब्लेन्ड गर्नु धेरै लागेको छ।
मिक्स गरेर गरेँ।
तिराएर दिन्छु होला, सागरको तिराएर दिन्छु होला, होइन त?
यसलाई मात्रै माथि माथि के गर्ने, हल्का ब्रसले चलाइदिने।
पहिला गीत लागेको छ।
गरेको थियौँ त्यो ब्रसलाई लिएर फेरि हल्का थप्यौँ मैले डार्क गरेँ कट क्रिजको लाइनमा। देखिनु पऱ्यो, हल्का देखिनु पऱ्यो। अनि जहाँनिर हाम्रो यो कट क्रिज बस्छ नि यो लाइन चाहिँ के देखिनु पऱ्यो, गाढा देखिनु पऱ्यो। अब यतिको भइसके पछाडि चाहिँ कट क्रिज गर्ने है।
झुन्ड्या जस्तो मात्र।
हेर्नु माथि, अझ माथि माथि फ्यानलाई हेर्नु, फ्यानलाई छोडिदिनु, कहाँनिर छाप्यो त्यहीबाट कट क्रिज गर्ने। अब यो यहाँनिर चाहिँ के हुनु पऱ्यो, तलतिरै डाउन हुनु पऱ्यो यसरी यो लाइनमा है। ल यतिको कट क्रिज भइसके पछाडि चाहिँ अब यसलाई ब्लेन्ड गर्ने। अहिले पनि के भइरहेछ, माथि न्युड देखिरहेछ, जहाँनिर कट क्रिज भइरहेछ त्यो लाइन चाहिँ थोरै के देखिरहेछ, माथि हेरेर गाढा देखिरहेछ है, त्यतिको हुनु पऱ्यो है।
यस्तो भएन, यस्तो राउन्ड सेपमा
यतिको खालको कन्सिलर भइरहेको केही पर्थेन है,
यस्तो राउन्ड मुन सेपमा जानुपर्ने।
पाउडरले मात्रै सेट गरी भइहाल्थ्यो।
त्यो अलिकति पछाडि आयो कि
त्यस पछाडि यसले डार्क गरेको थियौँ है, दुईवटा मिक्स गरेर त्यसरी नै डार्क गर्ने। ब्राइडहरूमा चाहिँ यस्तै यहाँनिर चाहिँ हाम्रो के हुन्छ, अलिकति गाढा हुन्छ। अनि यसले गरेको थियौँ हामीले लास्टचोटि गाढा, त्यहीलाई नै लिएर मैले यसलाई डार्क गर्ने। ठिकै हो, सेम सेम देखिन्छ।
न्युड पार्टी अनि स्मोकी।
दुईवटा हो नि त। अब यहाँ त थप्यो पनि किन थप्यो होला, ठिक्क भएको थियो भनेर।
हामी एक हप्ताको क्लासमा त्यही न्युड लाउने डार्क लाउने भन्ने दिमागले गरेन कि हातले, अनि त्यो ब्रस चलाउनु कहाँ आउँछ त हामीलाई? त्यो मिक्स गर्न सक्दैनौँ हामीले दुईवटा कलरलाई
ल यतिको हुनु पऱ्यो है।
मिक्स।
ब्ल्याक अलिकति सानो भएको छ। अनि ब्राइडहरूमा यस्तो कलर जान्छ, क्रिएटिभमा कुन जान्छ है, यस्तो खालको जान्छ है।
सानो सानोलाई कुन एङ्गलले यहाँ जस्तो लाग्छ म पनि केही मानि।